ओके, रिसेन्टली एउटा न्युज आएको थियो। अब दसैँमा तपाईँको पल शाह वर्सेस अनमोल वर्सेस समीर गरेर एउटा पोस्टर बनाएको थियो। एन्ड त्यही बेलामा, सायद दसैँकै बेलामा अब आबाट आमा 2 एन्ड गाउँ बाह्र गाउँ, बाह्र गाउँ 2 अनि छ माया छपक्कै 2 म्याट्रोली जुन चारवटा मुभीहरू क्ल्यास हुन लागेको छ। अब सबैभन्दा पहिला त यो जुन दुईको ट्रेन्ड चलेको छ, यहाँनिर जुनसुकै मुभी एउटा राम्रो पार्ट भयो भने त्यसको अब सेकेन्ड पार्ट ल्याउने जुन अब्सेसन छ नि हाम्रो यो इन्डस्ट्रीमा, नेपाली इन्डस्ट्रीमा अन्त जहाँ पनि छ, बट यो अहिले जुन रिसेन्टली चलिरहेको छ नि ट्रेन्ड एउटा, तपाईँको फिल्म हिट भयो, अब उसको कुनै पनि भनौँ न त्योसँग कनेक्सन छैन, बट यसो दुई थपिदिने सक्यो होइन, 2 3 4 5 गर्दै अन्त पहिला पनि थियो, बट अहिले फेरि त्यो अलिकति आएको छ। जस्तै बाह्र गाउँ फर्स्ट पार्ट पनि कुनै त्यस्तो खासै एटेम्प्ट या अब त्यसमा कुनै क्लिप ह्याङ्गर पनि थिएन कि त्यसको लागि सेकेन्ड पार्ट कुर्नै पर्ने या सेकेन्ड पार्ट आउनै पर्छ, म सेकेन्ड पार्ट हेर्न मन छ, त्यस्तो कुनै पनि थिएन कि त्यसमा कुनै लजिक पनि थिएन। रिसेन्टली जारी 2 पनि हेरेको थिएँ एन्ड जारी 2 पनि त्यही फिल भयो, यानि कोसिस गरेको उहाँहरूले मिहिनेत गरेर जारी फर्स्ट एकदमै हिट भयो, त्यसपछि जारी 2 बनाउनु अनि त्यसलाई कन्टिन्यू गर्न खोज्यो, बट त्यति सफल भएन त्यो मुभी होइन। ओभरअल कमाइ ठिकठाकै भए पनि तर त्यो जारी 1ले गर्दा नै आएको त्यो पैसा पनि। अब त्यो चिजहरू हेर्दा जस्तै आबाट आमा भयो, अब रिसेन्टली त्यो पनि धेरै भएको थिएन। आबाट आमा त त्यो जस्ट हिट हुने बित्तिकै त्यसको सेकेन्ड पार्ट आइहाल्यो। जब मैले पहिला नै भनेको छु कि आबाट आमा मलाई त्यति अनेस्टली भन्दा मन परेको थिएन, त्यसको कहानी मलाई त्यति ग्रिपिङ फिल भएको थिएन। ठिकठाक थियो, ओभरअल ठिकठाकै मुभी थियो। त्यसमा नि पल शाहको भन्दा पनि मलाई अन्य एक्टरहरूको, विपन्न थापा र अन्य एक्टरहरूको काम एकदमै मन परेको थियो। त्यो मेरो रिभ्यू पनि बनेको छ, अनेस्ट रिभ्यू पनि बनेको छ। अनि बाह्र गाउँ पनि त्यस्तै फिल भयो, त्यसको मलाई कहानी मन परेको थिएन, एक्सन पनि ठिकै थियो। अब त्यसलाई म एकदमै आउटस्ट्यान्डिङ भन्न सक्दिनँ, बट या त्यति बेला एउटा ड्रामा र कमेडीको कल्चर थियो त्यति बेला, त्यो मुभी थोरै अलग थियो, त्यस कारणले भन्दा पनि त्यो चल्यो। अनि समीर भट्ट पनि थियो, एउटा सरप्राइज एलिमेन्ट, अनि त्यसले गर्दा पनि सायद त्यो मुभी काम गर्यो, चल्यो, बजेटभन्दा आफ्नो राम्रै रिकभरी गर्यो। 1-2 करोडमा मात्रै बनेको त्यो मुभी, अनि त्यसले त्योभन्दा 10-100 टाइम्स बढी कमाएको थियो। सो त्यो कारणले गर्दा पनि त्यो मुभी पछि ठ्याक्कै बाह्र गाउँ 2को पनि अनाउन्समेन्ट भइदिइहाल्यो। अनि अब यो मुभीको पनि सुटिङ धेरै पनि भएन, अब हिजो आज मात्रै न्युज सुनेअनुसार चाहिँ हिजो अस्तिबाट बल्ल सायद सुरुवात भएको छ, अनि 60 दिनमै सकाउने भन्ने कुरा गरेको छ। यानि 2 महिना तपाईँले एउटा मुभी सकाउनुहुन्छ, त्यसपछि फेरि पोस्ट प्रोडक्सन, त्यसपछि त्यसको प्रोडक्सन गर्दा गर्दा तपाईँ 2-3 महिनामा एउटा मुभी ल्याएर टक राखिदिनुहुन्छ होइन। अनि त्यो देख्दाखेरि जस्तै आबाट आमाको केसमा पनि यही भइरहेछ अहिले। आबाट आमाको पनि धेरै केही पनि रेडी भएको छैन रे, अब एक्टरहरू पनि भर्खर भर्खर जोडिँदैछन्, अब सँगसँगै भइरहेछन्, अनि त्यो पनि 2-3 महिनामै आइहाल्छ लगभग। यो अब दसैँ त तपाईँको आइसक्यो होइन, 2-3 महिनामा लगभग त्यो दसैँ आउँछ। अनि तपाईँले सबै एउटा त टार्गेट नै तपाईँको दसैँ भइरहेछ। अनि मलाई थाहा छ किन त्यो पनि, किनकि रिसेन्ट टाइममा तपाईँको बाह्र गाउँ होस्, पूर्णबहादुरको सारङ्गी होस्, यस्ता कुनै पनि मुभीहरू बा तपाईँको दसैँ तिहारको आसपासमा एकदमै चलिरहेछ। सो त्यस कारणले तपाईँले त्यो गर्न खोज्नुभयो। अनि दोस्रो कुरा यति रस किन के कुनै पनि मुभी यति रस किन बनाउनुहुन्छ? कम्तीमा नै 1 वर्ष 1.5 वर्षको त मिहिनेत गर्नुहोस् न, अलिकति मिहिनेत त गर्नुहोस् न, त्यसमा कहानीमा, स्टोरी टेलिङमा, त्यसको पोस्ट प्रोडक्सनमा, हरेक चिजमा मिहिनेत त थोरै गर्नुहोस् न, ताकि अडियन्ससम्म आइपुग्दा त्यो चिजको कुनै भ्याल्यु होस् न। तपाईँहरू त एउटा युट्युबरले 1-2 महिना टाइम लगाउँछ अहिले त एउटा भिडियो बनाउँदाखेरि, तपाईँहरूले त त्योभन्दा नि कम टाइममा एउटा मुभी नै बनाएर ल्याइदिनु भएको छ। अब त्यसको क्वालिटी कस्तो हुन्छ त्यो त अब आएपछि नै बनाउला, बट अलिकति चित्त दुख्छ जब तपाईँले यति मिहिनेत पनि गर्नुहुन्न, अडियन्सलाई एकदमै तपाईँले ग्रान्टेड लिनुहुन्छ। नेपाली अडियन्सको टेस्ट यति नै हो सोच्नुहुन्छ कि क्या तपाईँहरू जस्तो लाग्छ कहिलेकाहीँ। अनि यो चिजले होला हामीहरू नेपाली इन्डस्ट्रीबाट अझ टाढा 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 पर धकेल्दैछौँ आफूलाई, किनकि तपाईँ त्यो भ्याल्यु नै दिन सक्नुहुन्न। रिसेन्ट टाइममा अनि कतिवटा मुभी आयो त्यस्तै भयो होइन। अब थोरै त मिहिनेत गर्नुहोस्, थोरै त स्टोरी टेलिङमा आफ्नो ग्रिप राख्नुहोस्, केही त गर्नुहोस् होइन। छ माया छपक्कैको पनि दोस्रो पार्ट आइरहेछ, केही सजिलो छैन, केही छैन, मुभीको कहानी छैन, केही छैन। अब एउटा राम्रो चलेको मुभी छ, त्यसको नाममा 2-3 थपिदिनु सक्यो होइन। यस्तै गरिराख्नु भएको छ रिसेन्ट टाइममा त। अहिले त मुभी सुरु हुनुभन्दा अगाडि त्यसको सेकेन्ड पार्ट भनिदिइहाल्छ। जस्तै अहिले कुन राम नाम सत्यको सेकेन्ड पार्ट राखिदियो होइन, अब त्यो पनि एउटा ट्रेन्ड भइरहेछ। सो यो चिजहरू अलिकति मात्रै फलो गरेको जस्तो फिल हुन्छ। अनि यो मेरो अनेस्ट ओपिनियन थियो, यसमा मेरो त्यस्तो कुनै पनि अब छैन। ओभरअल तपाईँहरू गर्नुहोस्, तपाईँहरूले गर्नुपर्छ, मिहिनेत गर्नुहोस्। अब पैसा कमाउन आउनु भएको हो, बिना पैसा त नेपाली इन्डस्ट्री ग्रोथ पनि हुँदैन। तर पैसा कमाउने नाममा तपाईँको जुन अडियन्स जो साँच्ची मुभी हेर्न चाहन्छ, जसलाई मन छ 2 घन्टा 3 घन्टा मुभी हलमा बस्न चाहन्छ एन्ड ऊ आफ्नो पैसा इन्भेस्ट गरेर हुन्छ, 200 300 400 या हजारसम्म उसले पैसा इन्भेस्ट गरेर हुन्छ भने त्यसको टाइमको पनि भ्याल्यु हुनुपर्छ, त्यसको टाइमको मनीको भ्याल्यु हुनुपर्छ। जुन अहिले मलाई लाग्छ नेपाली इन्डस्ट्री ग्रान्टेड लिइरहेको छ। धेरै मुभीहरू यस्तो देखेँ रिसेन्ट टाइममा जसले मलाई डिसपोइन्ट मात्रै गर्यो। केही एक दुईवटा मुभीले ठिकठाकै पर्फर्मेन्स गर्यो, बट ओभरअल त्यही फिल भयो कि यिनीहरूले पैसा मात्र कमाउन खोज्यो, यिनीहरूलाई अडियन्समा कुनै मतलब छैन, जस्ट ग्रान्टेड लिइरहेछन्। सो यस्ता चिजहरू देख्दाखेरि अलिकति दुःख लाग्छ जब म यस्तो चिजहरू हेर्छु र राम्रो कहानीलाई तपाईँहरूले ठाउँ नै दिनुहुन्न, एक्टरको माथि मात्र फोकस हुनुहुन्छ आजभोलि होइन। जहिले पनि तपाईँहरू एउटा एक्टर भएपछि एक्टरले नै मुभी चलाइदिने, स्टारडममा मात्रै मुभी चल्ने या कुनै पनि राम्रो मुभीको सिक्वल बनाउने या दसैँ तिहारलाई कुर्ने, त्यो एउटा जुन ट्रेन्ड चल्यो त्यो नै त्यसबाट हट्नुहोस्। रिसेन्टली परालको आगो जुन खासै त्यस्तो त्यति चर्चामा थिएन सुरुवातमा, तर बट ओभरअल होल्ड राम्रै गर्यो अनि अहिले ठिकठाकको कमाइ पनि गराएछ उसले, 2 करोड 3 करोड समथिङ भइसक्यो, बट ठिक छ ओभरअल त्यो मुभीले कमाइ राम्रै गरेको छ। त्यसो भए तपाईँहरू पनि सानो बजेटमै राम्रो काम गर्न सक्नुहुन्छ, कहाँ राम्रो काम देखाउन सक्नुहुन्छ, त्यो चिजहरू पनि तपाईँहरूले फोकस गर्नुहोस्। अब हुन त मेरो ज्ञानले केही फाइदा छैन, तपाईँहरूले यो भिडियो पनि हेर्नुहुन्न अनि मतलब पनि छैन तपाईँहरूलाई, एन्ड मलाई पनि छैन। आज यो भिडियो तपाईँहरूसम्म पुग्छ पुग्दैन, I don't care about this because I love movies. अब म चाहन्छु कि नेपाली इन्डस्ट्री थोरै थोरै अगाडि बढोस्, थोरै आफूलाई पुस गरोस्, सधैँ ट्रेन्डलाई फलो नगरोस् र कोही त डाइरेक्टर आओस् जसले मुभीलाई अलिकति अगाडि बढाओस्। ओभरअल होप तपाईँहरूलाई मेरो ओपिनियन कस्तो लाग्यो, मेरो ब्रुटल ओपिनियन कस्तो लाग्यो, मेरो थट कस्तो लाग्यो, कमेन्ट बक्समा सेयर गर्नु, because your opinion matters. म भेट्छु फेरि अर्को भिडियोमा। Till then stay safe and